प्रतिनिधि सभा निर्वाचनपछि नेपाली कांग्रेसले शुक्रबारका लागि केन्द्रीय समिति बैठक बोलायो। बैठकबारे बुधबार नै सूचना निकालिएको थियो। निर्वाचनमा पार्टीको हारको समीक्षा हुने अपेक्षा गरिएको थियो। बिहिबार बिहान कान्तिपुरले समाचार लेख्यो, कांग्रेस सभापति गगन थापाले दिए राजीनामा। थापाले राजीनामा बुझाउनु भएको थियो उपसभापति विश्वप्रकाश शर्मालाई। बिहिबार मध्याह्नसम्म पार्टीका पदाधिकारीदेखि प्रवक्तासम्म सभापति थापाको राजीनामाबारे बेखबर थिए। कान्तिपुरकै समाचारबाट राजीनामाबारे चाल पाए। अब शुक्रबारको बैठक थापाको राजीनामामा केन्द्रित हुनेछ। उपसभापति शर्माले बिहिबार साँझ सामाजिक सञ्जाल मार्फत सभापति थापाको राजीनामा अस्वीकृत प्रस्ताव पेश हुने बताउनु भएको छ। शर्माले डढेलो निभाउन पुगेको व्यक्तिलाई आगलागीकै दोष बोकाउनु न्यायसङ्गत हुँदैन भन्दै थापाको राजीनामा अस्वीकृत गर्ने पक्षमा उभिनु भएको छ। महामन्त्री गुरुराज घिमिरेले पनि सभापतिको राजीनामाको औचित्य र सान्दर्भिकता नभएको तर्क गर्नुभएको छ।
विशेष महाधिवेशनबाट सभापति भइसकेपछि उहाँका दुईटा जिम्मेदारीहरू हुन्। एउटा जिम्मेदारी पार्टीको नेतृत्व लिँदै तत्काल आम निर्वाचनमा पार्टीलाई प्रस्तुत गर्ने र पार्टीलाई जिताउनलाई भरमग्दुर प्रयत्न गर्ने, हैन, त्यो एउटा काम उहाँले पुरा गर्नुभयो। र अर्को कुरा विशेष महाधिवेशनबाट सभापतिको जिम्मेवारी लिएर समयभित्रै 15औं महाधिवेशन सम्पन्न गर्ने, उहाँ चाहिँ 15औं महाधिवेशन सम्पन्न गर्ने जिम्मेवारीको चाहिँ शिखरमा हुनुहुन्छ र त्यो जिम्मेदारी उहाँले सम्पादन गरिसक्नु भएको छैन। त्यसो भएको हुनाले अहिले व्यक्तिगत रूपमा कुरा गर्दाखेरि चाहिँ नि उहाँले राजीनामा दिएर जिम्मेवारीबाट अलग हुने कुरा युक्तिसङ्गत पनि छैन, सान्दर्भिक पनि छैन। यो कुरा मैले अन्य सञ्चार माध्यममा पनि भनिसकेको छु, अनौपचारिक रूपमा यो कुरा बताइ पनि सकेको छु। अहिले पनि मेरो कुरा त्यही हो र केन्द्रीय समितिमा मैले आफ्नो मत राख्दाखेरि पनि यही नै राख्ने हो।
गत भदौमा भएको जेनजी आन्दोलनपछि विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्दै चुनावमा उभिएको नेपाली कांग्रेसले लज्जास्पद रूपमा पराजय भोगेपछि सभापति थापालाई राजीनामाको दबाब चौतर्फी बढेको थियो। प्रधानमन्त्रीको उम्मेद्वार घोषित थापा समेत पराजित हुँदा उहाँमाथि थप नैतिक सङ्कट परेको। विशेष महाधिवेशन प्रक्रिया नै अस्वीकार गरेका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले समेत सभापति थापाको राजीनामा माग्दै आएका थिए। थापाले उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा बुझाएपछि कांग्रेस वृत्तमा मात्र नभई चौतर्फी तरंग फैलिएको छ। हरेक महत्त्वपूर्ण विषयमा सामाजिक सञ्जालमा बोलिरहने थापा निर्वाचन यता मौन हुनुहुन्छ। राजीनामा जस्तो विषयमा भने औपचारिक रूपमा सार्वजनिक नगर्नुले पनि धेरैलाई चकित बनाएको छ। विशेष महाधिवेशनबाट आएको केन्द्रीय कार्य समिति 100% थापाको पक्षमा छ।
कांग्रेस केन्द्रीय समितिको पनि हो। विगतदेखि हुँदै आएका कमी कमजोरीको भार हामीले भोग्या मात्रै हो जस्तो लागेको थियो मलाई। दिनु हुँदैन भन्दै गर्दा पनि नैतिकताको आधारमा आदरणीय सभापति गगन कुमार थापाले राजीनामा दिनुभएको छ। भोलि बस्ने केन्द्रीय समितिको बैठकले यसले व्यापक छलफल गर्नेछ। अन्तमा चाहिँ गगन थापाले फेरि नेतृत्व लिएर नेपाली कांग्रेसलाई पुनर्जीवित गर्नुपर्ने आजको आवश्यकता र अपरिहार्यताको महसुस मैले गरेको छु।
बदल्यो कांग्रेस बदल्छौँ देश भन्ने नारासहित देउबा नेतृत्वलाई विस्थापन गर्दै थापाको नेतृत्वमा कांग्रेस चुनावमा उभिएको थियो। तर 2079को निर्वाचनमा 89 सिटसहित पहिलो दल बनेको कांग्रेस यसपटक प्रत्यक्ष र समानुपातिक गरी 38 सिटमा खुम्चियो। देउबा पक्षका नेताहरू भने थापाको राजीनामाले मात्रै समस्याको समाधान नहुने र आफूहरू सर्वोच्च अदालतको फैसलापछि नियमित महाधिवेशनमा जाने बताइरहेका छन्।
उहाँले राजीनामा दिएर समस्याको समाधान निस्किँदैन। उहाँले राजीनामा दिनुभएको छ भन्ने मैले पनि बिहानदेखि मिडियामा हेरिरहेको छु र उहाँको राजीनामापछि कसैलाई एउटा कार्यवाहक दिएर यो समस्याको समाधान हुने अवस्था छैन। पार्टीभित्रको समग्र एकता आजको आवश्यकता हो र त्यसको लागि सबभन्दा पहिला त अदालतको फैसला लाई कुर्नुपर्ने हुन्छ। अदालतको फैसलापछि जुन पक्षले जिते पनि पार्टीलाई एकजुट बनाएर लैजाने दायित्व त्यही पक्षको हुनेछ र त्यसपछि अनि हामीले चाहिँ एकताको सन्देश प्रवाह गर्नु पर्छ, पहिलो कुरा। दोस्रो कुरा भनेको हामीले छिटोभन्दा छिटो महाधिवेशन, नियमित महाधिवेशन सम्पन्न गर्नुपर्नेछ। तेस्रो कुरा भनेको हामीले नीतिगत कुराहरूमा थुप्रै कुराहरू परिवर्तन गर्नुपर्नेछ।
विधानत सभापति थापाले दिएको राजीनामा केन्द्रीय समितिले स्वीकृत गर्ने र उपसभापतिले कार्यवाहकको जिम्मेवारी सम्हाल्दै 6 महिनाभित्र महाधिवेशन मार्फत नयाँ सभापति चयन गर्नुपर्छ। राजीनामा स्वीकृत भएको खण्डमा थापालाई असन्तुष्ट पक्षलाई समेत साथ लिएर तत्काल नियमित महाधिवेशन मार्फत पुनः नेतृत्वको दाबी गर्ने अवसर हुन सक्छ। तर केन्द्रीय समितिले थापाको राजीनामा अस्वीकृत गर्ने निर्णय गरे थापाको अर्को रणनीति के हुन्छ?